यो पारी र वारी उहाँहरूले चाहिँ यो चौतारामा के भन्छ नि लगाइराख्नु भएको छ, यो कतिको आवश्यकता हुन्छ होला?
यो त एकदम आवश्यकतामा, किनकि आउने जाने मान्छेलाई पानी परेको बेला, थकान भएको बेला यता भारी बिसाउने गर्छन्, बस्छन्, पानी खान्छन्।
थकन बेरको ए
पानीको धारा त छैन अब।
स्टोन कटिङ गरेर अब 85 दिनमा यस्तो पुल निर्माण भनेपछि होइन,
85 दिनमा।
त्यो बिना ब्रेक कन्टिन्यू काम गऱ्यो नि त, त्यो भएर
अर्को साम्पाङज्यू पनि, उहाँलाई पनि यो बाटोले स्वागत गर्ने भयो है।
स्वागत गर्ने भयो, गर्छ गर्छ।
ल रहेछन्,
फाल्टो फाल्टो रहेछ।
फाल्टै फाल्टै छन् है, पारी फाल्टै छ वारी फाल्टै छ
हजुर। अनि उताको फाल्टै, यहाँको यो हेर्दाखेरि अहिले फेरि त भएको छैन, हेर्दाखेरि फाल्टै अर्कै लागिरहेको छ।
है।
हजुर।
यो पारी र वारी उहाँहरूले चाहिँ यो चौतारामा के भन्छ नि लगाइराख्नु भएको छ, यो कतिको आवश्यकता हुन्छ होला?
यो त एकदम आवश्यकतामा, किनकि आउने जाने मान्छेलाई पानी परेको बेला, थकान भएको बेला यता भारी बिसाउने गर्छन्, बस्छन्, पानी खान्छन्।
थकन बेरको ए
पानीको धारा त छैन अब। मेन पानीको धारा पनि यहाँ भइदियो भने आउने जाने मान्छेलाई सजिलो हुन्छ।
त्यो पनि विचार चाहिँ गर्नुभएको छ उहाँले, अहिले भ्याइराख्नु भएको छैन।
अहिले नभए नि बिस्तारै बिस्तारै पछि अब
पानीको धारा यो चाहिँ नि चौतारा पनि चाहिने रहेछ है,
चौतारा र मेन चौतारा, त्यसपछि पानी पानी किनभने बस्ने मान्छे अब तल माथिबाट आउने मान्छेलाई यहाँ बस्यो भने त पानी त खानु चाहियो नि त।
पानी पानी चाहियो। यो बाटो त धेरै फेरि हिँड्नु हुँदो रहेछ है, विशेष गरेर चाहिँ किरा टिप्दाखेरि
धेरै मान्छे किरा टिप्दाखेरि त धेरै हिँड्छन्, गलेर आएको हुन्छ, थाकेर आएको हुन्छन्, यहीँ बस्छन्, हावा खान्छन् पुलमा गएर।
गलेर आएको हुन्छ, थाकेर।
आजभोलि नै अब त्यहाँ माथिबाट आउने मान्छे यहाँ गएर बसेर हावा खाँदै हुनुहुन्थ्यो।
देख्नुभयो माथिबाट आउने मान्छेहरू पनि।
हजुर, हिजो अस्ति नि बस्छ नि त मान्छे।
ए
अब पुल भएको रमाइलो रमाइलो पनि हुन्छ एउटा कुरा, अनि फेरि एकदमै अब त्यहाँ यस्तो चौतारामा बस्नेखेरि फिलै अलग्गै आउँछ क्या, त्यो जो कोहीलाई पनि होइन, आनन्द जस्तो आउँछ, फिल आउँछ।
रमाइलो पनि हुन्छ नि त है। पक्कै पनि आनन्द आउँछ मतलब होइन है।
त्यो कारणले चाहिँ अब एकदम राम्रो भएको छ।
हजुर, वारी र पारी जसरी उहाँहरूले यो चौतारा बनाइराख्नु भएको छ, यो सही ठाउँमा सही नै काम गरिराख्नु भएको छ
सही ठाउँमा सही काम हो यो काम भनेको, एकदम बेस्ट काम हो होइन।
है। अरू ठाउँ छ कि छैन यस्तो चौतारा भएको बिसाउनेहरू छैन है?
यो चौतारा भनेको अरू ठाउँमा त छैन, कहीँ छैन त्यस्तो।
छैन है।
हजुर, एउटा बोर्डर पुलमा चाहिँ छ होइन।
यो चाहिँ चाहिने पनि रहेछ,
अब यो नेपाल टु नेपालमा त धेरै छन् त झुलुङ्गे पुलहरू, तर छैन, बिसाउने छैन।
धेरै छ। तर त्यहाँ चाहिँ बिसाउने छ कि छैन? बिसाउने यस्तो
बिसाउने यस्तो छप्परहरू यस्तो अब जस्तो यो अब पुलको वारिपारि त्यो हुन्छ नि भित्ता जस्तो, त्यस्तो त छ होइन। तर यस्तो छप्पर अब यस्तो सेवा सुविधा जस्तो चाहिँ छैन।
छैन। घाम पानी आउँदाखेरि कहिलेकाहीँ त पानी आइराखेको हुन्छ होइन, घाम लागिराखेको हुन्छ,
कहिलेकाहीँ पानी आएर कहिले घाम हुन्छ, अब यस्तो टाढाबाट हिँडेर आउँदाखेरि ठ्याक्कै एहे पुलमा पुग्दा थकाइ मेट्नलाई बस्छ नि त मान्छे, अनि आनन्द पनि आउँछ।
थक बस्छन् बस्छन् है।
त्यही हो, राम्रो भएको छ, हामी त खुसी छौँ।
हजुर, खुसी हुनुहुन्छ है।
हजुर।
ल हस्, धेरै धेरै धन्यवाद। सीता बिष्ट हुनुहुन्छ, उहाँको स्थानीय चेली हुनुहुन्छ। विशेष गरेर चाहिँ यो पारिपट्टि काठा दुम्लिङ खोलाको पारिपट्टि मल्ला दुम्लिङ भन्ने रहेछ यहाँ चाहिँ खास चाहिँ उहाँहरू हुनुहुन्छ है त। र तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति ठुलो वाल माथि यसरी यो फलाई चाहिँ निर्माण गरिएको छ। यहाँनिर चाहिँ लगभग थुप्रै टिप्पर चाहिँ ढुङ्गाहरू चाहिँ श्रमदाताले चाहिँ नि तल जमिनमा धेरै छ ढुङ्गा चाहिँ जमिनमा ल्याउनु भएको राख्नु भएको छ। यो विशाल डेडमेनमा यो अत्यन्तै सुन्दर यो गाह्रो हामी देख्न सक्छौँ। प्रसादजीलाई अगाडि
यो 10 मिटर छ यसको लम्बाइ, 10 मिटर यो वाल हेर्नु न, साउथ नर्थपट्टिको उठा छ हेर्नु न, योभन्दा मुनि डबल छ, योभन्दा मुनि डबल फाउन्डेसन छ होइन।
यो मुनि टन्नै छ नि त।
यसको यो 10 मिटर उहाँदेखि 10 मिटरको वालको क्षमता, ढुङ्गा त कति लाग्यो लाग्यो देख्नुहोस् होइन।
ओहो है,
यसको मुनि ठिक यसको मुनि यसको ठिक यसको मुनि चाहिँ फेरि डेडमेन छ।
डेडमेन छ ठ्याक्कै यसको मुनि छ है डेडमेन चाहिँ।
यो यसको डबल मुनि हामीले फाउन्डेसन निकालेको होइन। यो अलिअलि वाल कति लामो वाल बनाउनु पऱ्यो होइन।
हजुर
पारिपट्टि चाहिँ चट्टान थियो, त्यसको चाहिँ हाफ मात्रै छ होइन।
हो, आहा, तर कस्तो राम्रो देखिएको सर है।
हेर्नु न, एउटा घरको भन्दा ठुलो छत होइन न, स्टोन
हो नि, यहाँ त यति ढुङ्गा गएको छैन त सर, श्रम पनि यति गएको छ यहाँ
हिसाब छैन यहाँ त, ढुङ्गा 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 त कति छ यहाँ त होइन।
है।
अनि यसको चाहिँ
तपाईँ चिन्ता पनि मानिराख्नु भएको थियो अझै ढुङ्गा जान्छ होला भनेर।
जान्छ, ठिक्क पुग्यो यो पालि। यहाँसम्म चाहिँ हामीले नर्मल छिनोले हानेर बनाएको स्टोन बनायौँ होइन। यहाँदेखि यता चाहिँ पुरा फेरि स्टोन कटिङ गरेर त्यो मेसिन ल्याएको अब यो हामीले डढेको तेल लिएको छौँ, त्यसलाई चाहिँ अलिकति त्यसलाई चाहिँ पुसपास गर्नुपर्नेछ।
स्टोन कटिङ हो यो त। ए
पुरा यो स्टोन कटिङ गरेको नि पुरै साइड यो मुनि पनि सबै हो स्टोन कटिङ गरेर।
आमा, फेरि यसको त साइनिङ नै कस्तो राम्रो आइराखेको छ। आहा,
अब 85 दिनमा यस्तो पुल निर्माण भनेपछि होइन,
85 दिनमा।
त्यो बिना ब्रेक कन्टिन्यू काम गऱ्यो नि त, त्यो भएर नि ढुङ्गा कटिङ गरेर लगाएको।
आहा,
कति कति छ यहाँनिर मिहिनेत र संरचना। अब यो मात्रै देख्यो नि त होइन, श्रमदाताको पसिना त सुकेर गयो होइन, वास्तव भन्यो भने
ओहो, गयो। खालि फगत यो भौतिक संरचना केही भए जस्तो देखियो होइन, तर यहाँ कति श्रमदाताले श्रम गरेका छन् होइन।
हो। हजुर, हजारौँ हो त नि। त्यहाँबाट वाल तपाईँलाई पनि त्यही देखाउनुको लागि त्यता नर्थपट्टिको वाल त कस्तो लाग्यो होइन यो।
आहा, कस्तो राम्रो देखिएको फेरि सर है।
हो, यसको ठिक डबल मुनि गएको छ माल मेटेरियल भनेपछि अनि कति भयो।
हो हो, आहा, ल हेर्नुहोस् त, साँच्चै सुन्दर बनेको छ।
आज त चौतारा पनि कम्प्लिट भयो।
चौतारा पनि कम्प्लिट भएछ सर है।
पारिपट्टि अहिले बेलुका त्यो कम्प्लिट भन्ने, तर योभन्दा यो चाहिँ अलिकति नर्मल तरिकाको भयो। यतापट्टिको चाहिँ उता चाहिँ अलिकति राम्रो अझै स्ट्यान्डर्ड खालको बन्दैछ पारिपट्टि साउथपट्टिको चाहिँ।
हजुर हजुर, आहा,
त्यो चाहिँ इन्ट्री हो होइन, मेन भनौँ न, त्यहाँ त अझै राम्रो बन्दैछ। यो चाहिँ आज सक्यो, स्टिल डेकबाटै हामीले कलर गरेर वेल्डिङ गरेर आज सक्यो। राजेशजीले पनि धेरै सघाउनु भयो, हाम्रो मिडियाकर्मी। यहाँ चाहिँ ठिक्क नर्मल एउटा साधारण खालको ट्रस लगाइदिएको छौँ।
हजुर,
पारिपट्टि जस्तो खालको ट्याक्कै नमस्ते टाइपको होइन, त्यहाँदेखि धेरै हामीले चाहिँ अर्कै टाइपको छ।
हो हो। तर डेकोरेसनहरूको हिसाबले संरचनाहरू पनि निकै नै नमुनै बनेको छ नि दार्चुलाको पुल त है सर,
हो, धेरै न यो सायद यतिको इन्जिनियर साहब पनि भन्नु छैन, नेपालमा विदेश त भन्दैन, नेपालमा चाहिँ झोलुङ्गे पुल यतिको स्ट्यान्डर्ड बनेको छैन भन्नुभएको छ।
नमुनै हो यो। छैन छैन,
नवीन ठगुन्नाजीले पनि 107वटा पुल बनाइसक्नुहुँदैछ।
यस्तो छैन अरे।
यतिको स्ट्यान्डर्ड र यतिको सबै चिज भाती पुऱ्याएर चाहिँ बनाएको छैन प्रसाद सर भन्नुभएको छ कि नवीन ठगुन्नाजीले पनि।
हो, हजुर हजुर हजुर,
आफै आएर पनि हेर्दा पनि हुन्छ, स्ट्यान्डर्ड यसको साइजदेखि लिएर टु जेड होइन, चाहिनु पर्ने यिनीहरू होइन।
हो हो
यो चाहिँ अक्सिजन हो यिनीहरूको लागि, सास फेर्नुको लागि।
हो,
यो बिचमा अलिक कम अलिकति हामीले सानो भुइँचालोहरू आउँदा पनि हल्लिँदा पनि खास केही चर्किँदैन कि माथिको, त्यो भएर चाहिँ यो सास लिने भन्छ इन्जिनियर साहबको अनुसार होइन।
त्यसैको लागि बनाइएको रहेछ।
यो बिचमा यस्तो खालको ग्याप गराएको छौँ, त्यस्तो छ होइन।
ए हजुर, ओहो, यो पुरा दुईवटा डिब्बा रहेछ होइन त?
यो चाहिँ पानी, यो पनि हो, यो पनि उसको मार्क्स भन्दो रहेछ इन्जिनियर साहबले। यो पनि पानी सानी सिपेज, यो पनि अलिकति हावा खेल्ने भयो भने यो लेउ लागेर यो अझै मजबुत हुन्छ कि फाउन्डेसन। यो पाइपहरू लगाएको छ नि हामीले, मान्छे चाहिँ पानी जाने होइन नि, यो अक्सिजन खेल्नुको लागि रहेछ। त्यो भने वाल एकदम अझै स्ट्रङ हुँदो रहेछ। त्यो भएर हामीले सबै पुरा छ यसको भाती ताम झाम के के लाग्नुपर्ने टु जेड मापदण्डभन्दा पनि अझै राम्रो बनाउने कोसिस गरेको छ, बनाएको छ।
सबै छ होइन,
त्यस्तो छ, नमुना बनाएको छ यो हो।
त्यसले गर्दाखेरि नमुना बनेको छ यो, नमुनै बनेको छ सर यो त।
अब त्यो दिन हामीले यहाँनिर नेसनल फ्ल्यागहरू पनि लाउँछौँ होइन, उद्घाटन दिन चारै दुइटै टावरहरूमा नेसनल फ्ल्यागहरू लाग्छ होइन, राष्ट्रिय झन्डाहरू डेकोरेसन हुन्छ थुप्रै।
हो, हजुर हजुर
अब भोलि र पर्सि चाहिँ, भोलि पर्सि बिहान चाहिँ पुरा धुन्छौँ यो डेक स्टिल पुरा धुने छ। अझै यो हाम्रो स्टोन कटिङ भएको छ नि ढुङ्गा, त्यहाँ अझै हामीले उसले धुने सरफले घोटेर धोएर फेरि अनि त्यहाँदेखि हल्का तेल दलिदिने, सबै छ प्लानिङहरू त्यस्तो छ दिँदैछ।
हजुर हजुर, हजुर। बाटो पनि चिल्लै बनाउनु भएछ नि त तल।
बाटो त आज आधी भयो, अब अहिले 2 बजी बोलाएको छ, 2 बज्न लाग्यो।
सकिएला जस्तो छ आजै श्रम क्याम्पसम्म होला होइन?
मैले 12 बजी 1:15 बजी टक्कै ब्रेक होस्, फेरि टाइम टु टाइम ब्रेक पनि गराइन्छ नि त, तर टाइममा आउनु पनि पऱ्यो। फेरि 2 बजी ट्याक्कै आउनु भनेको छ, अब आउनु लाग्यो।
पऱ्यो।
म चाहिँ उतै यहाँ चौतारा सौतारा कस्तो हेर्दैछु। अब म पनि 2 बजी फेरि त्यहाँ बाटो मेलाउन जान्छु, तल श्रमदाता पनि आउँछन्।
हजुर हजुर,
फेरि 6 बजीसम्म खड्याङ कि खड्याङ, खोइ 4G जानु भने चाहिँ अझ भोलि चाहिँ 5 बजी छोडिदिन्छु, जानुहुन्छ।
6 बजीसम्म नै हुन्छ।
त्यस्तो फेरि स्ट्रिक्ट र त्यो एउटा हुन्छ नि दबाबमा प्रेसरमा काम गर्दैनौँ हामी, सबै सल्लाह गरेर गर्छौँ।
जानुहुन्छ। ओहो,
अब 2 बजी सुरु हुन्छ सर तल काम गर्ने बाटो।
पक्कै पनि पक्कै पनि। ओहो, हस् ल, सम्पूर्ण दर्शक यति बेला साँच्चै नै सुन्दर यो संरचनाको माथि यसरी ट्रससहितको यो चौतारी बनेको छ भनेदेखि यो सुदूरपश्चिमको मलाई लाग्छ एउटा नमुना नै बनेको छ यो। यो नमुना पुल जुन छ, यो पुल सायद मलाई लाग्छ यो विभिन्न ठाउँहरूबाट हेर्न आउँदा पनि हुन्छ। यो हेर्नको लागि पनि निकै नै सुन्दर बनाइएको छ र ए दामी रहेछ नि त है।
यहाँ चाहिँ हामीले स्टिल कलर लगाइदिएको सर, यो बिहान लगाइदिएको। यो चाहिँ हामीले यो चाहिँ दुईवटा डेक हामीले रिजर्भ र एउटा जाली पनि स्पेयर भएको थियो। यो चाहिँ बाटोमा अलिकति पछि खचरहरूको लागि बाटो बाली जाने रहेछ त्यो।
ए ए ए हजुर,
यहाँ जग्गा धनी दाइले त्यहाँ बारमा छ स्टिल डेक एक्स्ट्रा दुईवटा थियो, त्यसलाई चाहिँ हामीले ट्याक्कै वेल्डिङ गरेको सुन्दर चौतारा बन्यो भने त अहिले बस्नु चाहिँ मिल्दैन सर।
हो, अहिले त टाँसिन्छ होला।
ट्याक्कै स्टिल कलर स्टिल पोलिस लगाएको छ।
यो चाहिँ नै भर्खरै मात्रै पलिस लगाइएको छ, यो रोकन लगाइएको छ।
यो गेट पनि सबै हामीले कलर लगाएको छौँ सर।
ओहो, लगभग अब यो सकिन आँटेको के छ यसको लागि? अब जल्लरहरू यति नै होइन?
यो त कम्प्लिट भयो, सक्यो। सक्यो यो। यसमा चाहिँ अब रातो कलर छ, रातो होइन निलो, निलो लाउँछौँ सर्ट पारी र वारीको चाहिँ लाउँछौँ। पारीको पनि अब आज त्यो टिन माथि फ्रेम त माथि बनाइसकेको छ हिजै त्यो धन दाइले।
हजुर
अनि खासमा धन दाइलाई thank you, धन्यवाद दिन चाहन्छु। हाम्रो दाइ एकदम कामको एकदम सिप हुनुहुन्छ।
हजुर।
माथि अब टिनहरू माथि फ्रेममा लाएर बेलुका चाहिँ ट्याक्कै लगाइहाल्नु पऱ्यो भनेर लाग्नु भएको छ।
ए आज माथि यता चाहिँ सकिएको, अब यता सकियो।
अहिले लन्च सक्यो। अब सरसफाइ मात्रै गर्नुपर्छ यहाँनिर, सरसफाइ पुछपाछ अलिअलि गर्नुपर्ने छ।
ए हजुर। ए
पारिपट्टि अब बेलुका कम्प्लिट हुन्छ सर।
अब खाना खाएर।
खाना अब आउनु लाग्यो, आउनु लाग्यो।
ल सम्पूर्ण दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो उत्तरपट्टिको चौतारी पनि फाइनली सकिएको भन्ने कुरा भर्खरै मात्रै जानकारी भएको छ साथीहरू है। अब भने चाहिँ दक्षिणपट्टिको संरचना जहाँ चाहिँ चौतारी बनाइदिएछ त्यहाँ पनि उत्तर र दक्षिणमै पारिपट्टि चाहिँ अब भने सुरुवात गर्ने भन्ने खालको कुरा छ। त्यहाँ अझ राम्रो चौतारी बन्दैछ, त्यो पनि तपाईँहरूलाई हामी देखाउनेछौँ है त। आज सरसफाइ हो, आज सधैँ सरसफाइ गर्नुहुन्छ कि यति बेला कि यसपालि चाहिँ अलिक छिटो गर्नुभयो हो?
यो गर्छौँ नि हामी, बेला बेलामा गर्छौँ सरसफाइ।
बेला हप्ता हप्तामा गर्नुहुन्छ?
बेला बेलामा गर्छौँ।
ल हो ल, के दुम्लिङमा बनेको पुल उद्घाटन हुँदैछ, हाम्रो पनि बाटो अलि सफा बनाऊ भनेर लाग्नु भयो?
होइन, बेला बेलामा गर्छौँ हामी।
आमासम्म बेला बेलामा गर्नुहुन्छ?
बेला बेलामा गर्छौँ हामी।
आमा होइन, चिटिक्कै बनाउनु भएछ त। अनि कति बेलादेखि थाल्नुभयो?
2 बजेदेखि हो।
2 बजेदेखि?
त्यो उताबाट खनेर लियो यता।
अब कति कति बजेसम्म हुन्छ? तलसम्म? यता जहिले हामी हिँड्छौँ होइन, यताको छिटो भए त हामीलाई नि कस्तो सफा बाटोमा हिँड्न पाइन्थ्यो होला है।
हो, त्यतिर पनि बनाउने। ल ल
ल
ल ल, पाइन्छ, बेलुकी पाइन्छ, सफा बाटोमा हिँड्नु।
पाइन्छ है। ल चौराको आमा समूहले चाहिँ यति बेला बाटो सफा गर्ने काम, सरी बिच गाउँको महिला समूहले चाहिँ नि, महिला समूह कि आमा समूह, आमा समूहले चाहिँ नि यति बेला बाटो सफा गर्ने काम चाहिँ धमाधम गरिराख्नु भएको छ।
बिच गाउँको महिला
हेर्नुहोस् है। ल अब माननीयज्यू पनि आउँदै हुनुहुन्छ, यो बाटो हिँड्नुहुन्छ होला नि त फेरि अर्को साम्पाङज्यू पनि, उहाँलाई पनि यो बाटोले स्वागत गर्ने भयो है।
धमाधम छ। आउँदैछ। हजुर, स्वागत गर्ने भयो, गर्छ गर्छ।
है ल गजब। ल ल सम्पूर्ण दर्शक पनि यसरी चाहिँ उहाँहरूले बाटो सफा गर्ने काम, श्रमदाताहरूले पनि माथि बाटो सफा गर्ने काम गरिराख्नु भएको छ भनेदेखि यति बेला चाहिँ नि उहाँहरूले पनि, आमा समूहले पनि यति बेला यो बाटो सफा गर्ने काम गर्दै हुनुहुन्छ है त। ल सबैको जय होस्, अलि साह्रो कराइदिनु न, जय होस्। पुगेन, आवाजै पुगेन अझै। ल ल है त। ल साथीहरू, उहाँहरूले चाहिँ यति बेला बाटो सफा गर्ने काम, बाटो चाहिँ नि काम गरिराख्नु भएको छ। दुम्लिङको पुल उद्घाटन यो 16 गते हुँदैछ। त्यति बेला चाहिँ नि मानवज्यू पनि आउनुहुन्छ। त्यसो भएको हुनाले गर्दा उहाँहरूले यो सफा गर्ने काम गरिराख्नु भएको छ, स्वागत गर्दै हुनुहुन्छ। यति बेला बाटो सफा गरेर बिच गाउँका दिदीबहिनी आमा समूहहरूले चाहिँ नि, ल है साथीहरू, बिच गाउँ चाहिँ यो हो, सबै ढुङ्गै ढुङ्गाको चाहिँ नि यति बेला गाह्रो त छँदैछ। सबै यो छानो पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। छाना यहाँको घरको चाहिँ यस्तो छ है। ल हेर्नुहोस् त, छाना सबै ढुङ्गाको, यो खानेको सबै ढुङ्गा हो। यो घर चाहिँ यस्तो हुन्छ, पुरै सुक्खा गाह्रो हुन्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। गाउँलाई पनि थोरै मैले तपाईँहरूको माझमा राख्दैछु, तपाईँहरूलाई कतिलाई हेर्न मन लागेको हुनसक्छ है। यहाँको चाहिँ घर चाहिँ यस्तो हुन्छ है, यस्तो हुन्छ। हेर्नुहोस् त, पुरानो पुरानो घरहरू छ, तर कोही कोहीमा चाहिँ करकत पाता छ भनेदेखि कोहीमा चाहिँ यति बेला सबै, कोहीमा नभनौँ सबैमा, बाँकी चाहिँ ढुङ्गाको चाहिँ रहेको छ। ल है, यस्तो छ बाटो चाहिँ। फेरि उहाँहरूले के गर्नुभएको छ, सिमेन्टेड गर्नुभएको छ। बाटो हिँड्न सजिलो छ, खप्चा खुप्चुक खाल्डाखुल्टीहरू चाहिँ छैनन्। तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल यो चौरा हो, दुम्लिङको पनि विभिन्न गाउँहरू छन्। ल हेर्नुहोस् त, आहा, देख्न सक्नुहुन्छ सबै ढुङ्गाको छाना हुन्, यस्तो छ है त। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी दुमलिङको यो चौरा गाउँको थोरै दृश्य तपाईँहरूको माझमा राख्यौँ। यो निकै नै फरक छ यहाँको घर, यहाँको चाहिँ नि त्यो त तपाईँहरूलाई देखाएँ, कस्तो लाग्यो हेर्दै गर्नुहोला। अर्को भिडियोमा आउनेछु। सबैको जय होस्, जय दार्चुला, जय दुमलिङ।